अब हाम्रो चाहिँ यो समितिले काम गर्नको लागि बडो अप्ठ्यारो भइरहेछ। हिजो अस्ति चाहिँ रातमा जानु पाए हुन्थ्यो भन्ने साथीहरूको मनस्थिति अलि यो मनोभावनालाई अब कसरी उचाल्ने, कसरी उकास्ने?
होइन, अब रातमा जानुपर्ने अब के छ, कहीँबाट समस्या त्यस्तो के आएको छ र? कहीँबाट के समस्या आएको छ रात चाहियो भन्ने खालको कुरो?
कति आएछ, कति आएछ नि, अब पो झन् धेर भयो त। अब त कोही कति खुट्टा भाँच्यो भन्दै आएछन्, कोही कति यहाँ किडनी नै भन्दै आएछन्, त्यस्तो भएको छ।
अब अलिअलि चाहिँ स्थानीय तहले पनि अलिअलि सपोर्ट गर्न थालेको छ फेरि अर्को चरणको।
खोइ अर्को चरणको आएको छैन। त्यो त्रियुगालाई भनेको अस्ति 200 बाँडेर हिँड्यो, त्यस पछाडि यहाँ बस्नै दिएको छैन। त्यसैले गर्दा मेरो
अब यसो गरौँ न, सुन्नु त,
एकपटक हजुर
आज कुन कुन विषयमा छलफल गर्ने त्यो एजेन्डा प्रस्तुत गर्नुहोस्, अनि यसमा पालो पालो त्यो विषयमा केन्द्रित भएर छलफल गरौँ। त्यसो गर्दाखेरि हामीले सही निष्कर्ष दिन सक्छौँ। अरू कतिपय साथीहरू क्रमशः जोइन हुनुहुन्छ, यहाँ भएका साथीहरूको बिचमा छलफल सुरु गरौँ र रामजीले नै विषयहरू चाहिँ प्रस्तुत गरेर छलफल चाहिँ अब होल्ड गर्नु न।
अब यहाँ आजको विषय चाहिँ मोटामोटी के वान बाई वान गरौँ कि पहिला एजेन्डा गरेर त्यसैमा छलफल गरौँ?
अहिले तपाईँले पहिला विषयवस्तु राख्नुहोस् र त्यो विषयवस्तु उप क्रमशः सबै साथीहरूले राख्ने र साथीहरूले राख्दै गर्दाखेरि अरू साथीहरूले चाहिँ साइड टक नगर्ने, त्यो डिस्टर्ब हुन्छ। र मैले साथीहरूको चाहिँ को बोल्नुहुन्छ उहाँलाई हाइलाइट गर्छु। हाइलाइट गरेर चाहिँ त्यो अलि परिणाममुखी बनाउन यो सबै विषयवस्तुहरूलाई चाहिँ अब फेरि अरूतिर पनि चाहिँ यो जान्छ, यसलाई चाहिँ अब हामी रेकर्ड पनि गरिराखेका छौँ। भनेपछि विषयवस्तुमा ट्वाक ट्वाक राख्ने र संयोजकज्यूले चाहिँ आफ्नो अगाडि डायरी राखेर त्यसलाई टिपेर के गर्ने भनेर लास्टमा निष्कर्षमा जाउँ। र संयोजकले विषयवस्तु प्रस्तुत गर्नुहोस् र होस्ट गर्नुहोस् त।
ल अब पहिलो विषयवस्तु चाहिँ के हो भने कसरी चाहिँ वितरण गर्ने, यसको राहत कसरी गर्ने। अब फिजिकल हिँड्नु पनि गाह्रो भयो। यो बारेमा चाहिँ कसरी जाने? ल आओस् एक राउन्ड यो कुरामा।
ल क्रमशः राखौँ, कसले राख्ने हात उठाएर राखौँ, उहाँकोलाई यहाँ हाइलाइट गरिन्छ, बाँकी चाहिँ अब साइड टक नगर्ने।
ठिक छ, के म राखौँ त?
ल राख।
हुन्छ हुन्छ, सुरेन्द्र राख्नुहोस् राख्नुहोस् राख्नुहोस्।
म राखेँ नि त। अनि अब यो राहत वितरण गर्ने कुरामा सबभन्दा पहिलो त अब हामीलाई अब आइडेन्टिफाई कहाँ कहाँबाट माग भएर आएको छ त्यो कुरो आइडेन्टिफाई गर्नु पर्यो एक।
ल।
दोस्रो कुरो अब माग भए बमोजिम हामीले कति सप्लाई गर्न सक्छौँ, हाम्रो रिसोर्सहरू कति के छ, अब हामी केही उठाउन बाँकी पनि होला, कति उठाउन सक्छौँ त्यो कुरो लिस्टिङ गर्नु पर्यो। अब यहाँबाट पुग्दैन भने अब स्थानीय तहबाट कति सपोर्ट हुन्छ त्यो कुरो कोअर्डिनेसन गर्नु पर्यो। अर्को कुरो तेस्रो कुरो यदि अब यहाँबाट सम्भव हुँदैन भने हाम्रो जिल्लाबाट पनि स्थानीय पालिकाहरूबाट कति के सपोर्ट हुनसक्छ त्यो पनि सपोर्ट लिनुपर्ने हुनसक्ने अवस्था आउनसक्छ। त्यो चाहिँ हामीले अब रिक्वायरमेन्ट के हो हाम्रो त्यसमा पनि भर पर्छ।
कुरा चाहिँ पहिले गर्नुपर्ने हो कि भन्ने लाग्छ मलाई चाहिँ। त्यसपछि भनेको अनि अब वितरण गर्ने कुरा त अब पहिलेको जस्तो अलि फ्रिक्वेन्टली हिँडुल गर्ने अवस्था पनि छैन, अलिकति सतर्कै हुनुपर्ने अवस्था छ। त्यस कारणले अलि सेलेक्टिभ धेरै पहिले जस्तो नगरिकन अलिकति अब सुरक्षित हिसाबले त्यस्तै एकदम अब समस्या परेका साथीहरू भएको ठाउँमा पुग्नुपर्छ। त्यति अब लुज गरेर जापाती पुग्ने अवस्था चाहिँ छैन। ल,
त्यो रिसोर्स पनि बटुल्ने त।
अब रिसोर्स त त्यही हो, पहिले अब कति कलेक्सन भएको छ होइन, लिएर अब त्यो पहिले वचनबद्धता भएको साथीहरू कहाँ कहाँ हुनुहुन्छ, एकजना एक दुईजना मान्छे त घुमफिर गर्नै पर्ने होला, नत्र त सम्भव छैन फेरि। त्यही गर्नुपर्ने छ। अब अरू सबै साथीहरूले राखौँ न, त्यसपछि कन्क्लुजन के के कुरा आउँछ त्यसपछि फाइनल होला।
ल हात उठाउँदै
अब यो हाम्रो
हजुर।
शुभेनजीले सक्नुभयो,
समितिको सबै साथीहरू
ल म राखौँ। अब ल मैले राखेँ है त।
सरोजजीले राख्नुहुँदैछ होइन?
ल
ल हामीहरूले अहिले वितरण गर्नुपर्ने चाहिँ 550 देखि 600 को लिस्ट तयार छ। भने अब अहिले तपाईँको गाह्रो, अस्ति टोखातिर हामी गयौँ, त्यो एरियामा अहिले तपाईँको हिजो होइन अस्तिको दिन तपाईँको त्यहाँ 42 जनाको चाहिँ आरडिटी चेक गर्दाखेरि 14 जनाको चाहिँ तपाईँको पोजिटिभ देखिएको छ है, अस्तिको दिनको रेकर्ड यो। त्यसमा तपाईँको औषधि पसले, किराना तरकारी पसलेहरू छन् है, गरेकोमा 14। अब तिनीहरूको PCR आज भोलितिर होला है, एउटा समस्या त्यसरी आइरहेको छ। र अब वितरण प्रणालीलाई मैले अस्ति त्यहाँ मेरो साथीहरू छन्, उनीहरूले खबर गरेको। अनि तपाईँको अब वितरण प्रणाली गर्दा हामीले कसरी थोरै जाने र पिपी लाएरै जानु उपयुक्त देख्छु मैले। बरु त्यहाँनिर अलिकति अरू दूरी कायम गरेर अस्तिको पाराले हामी जति हिँडेछौँ त्यसरी अब हुँदैन जानु। र जति सक्दो वितरण प्रणाली चाहिँ अब हामीले अलिक व्यवस्थित हिसाबले सेक्टर वाइज छुट्याएर तपाईँको थोरै मान्छे जाने त्यो सेन्टर सेन्टर बनाएर गऱ्यो भने राम्रो होला। अनि अर्को भनेको तपाईँको अब जुन स्रोत जुटाउने कुरा, अब स्रोत चाहिँ अहिले हामीले जति पहिले भनेको थियौँ त्यो अनुसार धेरै जुटिसकेको छैन, तर लगभग 1-2 चरण वितरण गर्नलाई हामीलाई पुग्छ होला अहिले। अब हामीले चाह्यो भनेदेखि त्यहाँ अलिअलि उठाउन अब सबै साथीहरूले अब वचनबद्धता अनुसारको चाहिँ प्रतिबद्धता निभाउनु भयो, बोले अनुसार दिनुभयो भने हामीलाई त्यति धेरै गाह्रो छैन। अनि अर्को चाहिँ अब माननीयज्यूहरूले पनि अब जिल्लासँग सम्पर्क गरिराख्नु भएको छ, हामीले पनि सक्ने ठाउँमा गरिरहेछौँ। अब जस्तै अब उसबाट के भनेदेखि रौताबाट पनि के भनेदेखि पारित भइसकेको दिने भन्ने कुरा सुनेको छु मैले जहाँसम्म। अब तपाईँको के भनेदेखि अब यतातिर ताप्लीबाट पनि त्यही सुनेको छु। अब पञ्चावतीले पनि दिनेवाला छ लगभग, अब त्यो भयो चाहिँ कटारीबाट पनि दिन्छ। त्यो भयो भने हामीलाई स्रोतमा त त्यति धेरै गाह्रो न। प्रणाली चाहिँ अब सबैभन्दा हामीले ध्यान दिनुपर्ने कुरा वितरण प्रणालीलाई। र अनि अर्को कुरा अब मान्छे काम लगभग मजदुर लेभलहरूले काम गर्छु भन्दाखेरि काम है, सबैले धेरै जसोले काम पाउँछ। अब यसमा कसरी जाँदा लास्टमा कन्क्लुजन अहिले मेरो यही हो।
क्रमशःहरूले बोलौँ न। ओ रामजी, राम्रो
ल अब सरोजजीको सक्यो अरू हात उठाएर भनौँ न आफूले।
नभए त्यहाँबाट तपाईँले
ल ल
रामजीले कमान्ड गर्नु त्यहाँबाट।
रामजी, ल कमरेडहरू नमस्कार। अब यो समस्या हामी कतै निस्किन सक्ने अवस्था छैन पहिलो कुरा। अब दोस्रो कुरो हामी आफ्नो पहिला अब संयोजकजीले हाम्रो सेफ्टीको कुराहरू बारे सोच्नु पर्यो, त्यस पछाडि पो बाँड्ने कुरा सोच्नु पर्ला जस्तो भयो त नि। कति अनि अहिलेसम्म समस्या कति कति आएका छन् त? अनि म त त्यति धेरै देखेको छैन, कति 8-10 जना हाम्रो चाहिँ चौदण्डीका साथीहरूले अहिले पनि मसँग सम्पर्क त गरिराख्नु भएको छ। अब आजै भए हुन्थ्यो भोलि भए हुन्थ्यो भन्ने कुरा पनि आएको छ। मैले त ठाउँ ठाउँमा तपाईँहरू अब आउन सकिँदैन, तपाईँहरूका कहाँ के छन् त्यहाँ नजिक प्रयोग गर्नुहोस्, कहीँ केही उधारो भए पनि चलाउनुहोस्, पछि हामी आएर तिर्दिन्छौँ बरु भने मैले चाहिँ।
अशोकै छु म, ल एकछिन मिटिङमा छु।
अब अहिले कहाँ कतिजना छन् त, समस्या कति छ, धेरै के मिटिङ हो, कतिजना भए समस्या कति छन्, कति जति चाहिँ हामीलाई राहत कलेक्सन गर्नुपर्ने हो त्यो कुरामा जिस्ट जाउँ न। समस्या अहिले यो दिनमा कति आएका छन् होइन, यो समस्या आएको समस्या र अनि त्यस पछाडि राहत अब कति चाहिने हो, कति पुग्ने नपुग्ने। अब हामी त म त पोका बनाएर पठाउने काममा त्यहाँ सहयोग गरेँ क्यारे। अब बाँकी अहिले अब कति यो गर्नुपर्ने हो, कति पुगेन, सबै सल्लाह गरौँ र जिस्टमा जाउँ र यतिजना समस्या आएका छन् त्यो समस्या समाधान गर्नको लागि हामी सबैजनाबाट अब कति कति उठाउनु पर्ने हो त्यो कुरामा यसरी कलेक्सन एक एकजना जुन जुन एरिया नजिक पर्छ भने एक एकजना त्यहाँ दिउँ बाँडौँ आउँ भन्ने कुराहरूमा लागौँ न। अब धेरै मिटिङ अस्ति पनि गरेकै हौँ, विषयवस्तु यही हो भनेदेखि त आवश्यकता रामजी कहाँ कति आएको छ, सबै साथीभाइहरूसँग आएको समस्याहरू ठ्याक्क राखौँ अनि त्यसलाई सङ्ख्या प्रमाणित गरौँ। प्रमाणित गरेको सङ्ख्यालाई अनि हामी सब कुराहरूमा अब ठाउँमा गरिसक्यो, सबै ठाउँ गरियो, कति गर्नुपर्छ मैले रामजीलाई अस्ति भनेको पनि थिएँ। अब 25-30 हजारसम्मको फेरि चामल कति उ गर्नुपर्छ त्योसम्मको म अहिले तत्काल गर्नुपर्ने हो भने उठाइ चाहिँ त्यहाँबाट कुनै स्टोरबाट भनिदिन्छु पनि भनेको थिएँ मैले। त्यस्तै अब यसै गरी चाहिँ अलिक काम गर्ने वातावरण बनाऊ होला जस्तो लाग्छ मलाई। समस्याहरू पहिला सबैजना साथीहरूसँग आएका कुराहरू एक ठाउँमा राखौँ अनि त्यसलाई चाहिँ कति जति कति कति बाँड्ने त्यो कुराहरू गरौँ। अनि नपुग्ने कति छ, अस्ति अब मान्यज्यूले अस्ति अब 1 लाख रुपियाँ अब हामीले सबै ठाउँमा गर्ने कुराहरूमा हामीले कति गर्नुपर्ने कुरा हुन्छ, अमरजी हुन्छ, अब सबै त्यहाँ उपस्थित साथीभाइहरूबाट सबैले यति गरौँ भन्ने कुराहरूमा चाहिँ त्यो बोलौँ न, कति कति दिन सकिन्छ त्यो कुराहरू बोलौँ अनि समस्याहरूलाई एक ठाउँमा राखौँ र कति कति चाहिँ वितरण गर्ने त्यसमा यो तिनवटा कुरामा सल्लाह गरौँ भन्छु म कमरेडहरू। पछि फेरि परेमा अरू कुराहरू बोलौँ ल, अहिलेलाई यही कुराहरू राखेँ मैले।
ल अब कृष्ण भाइ भन्नु त।
सम्पूर्ण कमरेडहरूलाई नमस्कार, नेताजीहरू नमस्कार। अब म त 4-5 दिनदेखि अलि अस्वस्थ छु, एकदमै विकनेस, बोल्न पनि गाह्रो होला जस्तो, अनि ज्वरो आएको फिल हुने, तर खासै ज्वरो पनि छैन छन चाहिँ। अनि यस्तो अवस्था छ। अब ताप्ली पालिकाले पनि जिम्मेवारी दिएको थियो 9 जनाको समिति बनाएर, अब 3 लाख रुपियाँ विनियोजन गरे अहिले सुरुमा भनेर त्यो निकासी कहाँ गर्ने कोटेसन पठाइदिनुहोस्, खातामा पैसा हालिदिन्छु भनेको थियो। त्यो पनि अब हामी 9 जनाको मिटिङ पनि बस्न सकिरहेको अवस्था छैन। अब अनि पालिकाको अध्यक्ष आउने कुरामा पनि पास मिलेन रे उहाँलाई, अब नाकाहरू सिल गरेको अवस्था भनेको अब समुदायमा भाइरस चाहिँ फैलिएर अब यो चाहिँ विकराल अवस्था जस्तो देखिँदैछ होइन। यो अवस्थामा टोलबाट घरबाट निस्किन पनि सबैलाई समस्या देखिन्छ। अब हामी चाहिँ विभिन्न समुदायमा पुग्दाखेरि अघि सरोजीले भने जस्तै हामी पनि सुरक्षा प्रविधिहरू अपनाएर अलिक आफ्नो ख्याल राख्दै अत्यावश्यक मान्छेहरूलाई अलिकति त्यो चाहिँ समराइज गरौँ। त्यो जुन हामीले 600 जना करिब करिबको लिस्ट बनाएको छौँ त्यसलाई चाहिँ अलिकति समराइज गरेर कतिमा झार्ने हो होइन। वास्तविक अब जस्तै कतिपय मान्छेहरू यहीँ अगाडि पनि मैले देखिरहेको छु कि हाम्रो अगाडि पनि यो अहिले बाटो पिच गर्ने कामहरू भइरहेको छ, त्यहाँ मजदुरहरू खोज्दै सोध्दै लगाइरहेछन् होइन, तुरुन्तै तुरुन्तै पारिश्रमिक दिएर भनेपछि कामहरू पनि अब अहिले जोइन हुन थाल्यो। उद्योग कल कारखाना निर्माणका कामहरूमा मान्छेहरू जोइन हुन थालेका छन्। अस्ति मैले देखिरहेको थिएँ मेलम्चीको लागि मजदुरहरू पाइएन भन्ने यी अवस्थाहरू छन्। त्यसमा अब फोनहरू त आइरहेकै छ, मैले कति फोन रिसिभ पनि गर्नु पाएको छैन अस्वस्थताको कारणले। म्यासेजहरू आउँछ होइन, अत्यन्तै गाह्रो भयो भन्ने केही केही एक दुईवटा त्यस्तो पनि आइरहेको। त्यस्तो वास्तविक साँच्चै गाह्रो साह्रो भएको साथीहरूलाई चाहिँ त्यो 500-600 हामीले लिस्ट बनाएको छौँ, त्यहाँबाट चाहिँ छनौट गरौँ। अनि पुग्दाखेरि पनि अब कहाँ प्याकिङ गर्छौँ हामीले पाएको साथीहरू पुग्दाखेरि अब किनभने सबै जाने अवस्था छैन, सुरक्षाको कारणले पनि भयो। पाएक पर्ने साथीहरू समितिकै नाममा आउने आखिर होइन, जो भए पनि त्यसरी मिलाएर गरौँ होला जस्तो मेरो चाहिँ राय चाहिँ त्यो छ। म अहिले तत्काल अब 2-4 दिन अझै निस्किन सक्दिनँ मेरो व्यक्तिगत हिसाबमा भन्ने हो भने चाहिँ त्यसरी गरौँ न। मैले अब मिटिङहरू जोइन नगरे पनि हेरिरहेको छु तपाईँहरूको छलफल चाहिँ, मैले अहिले यति नै राखेँ।
दिलजी।
हजुर दाइ।
ल के छ तपाईँ सुन्नुहोस् त, आर्थिक स्थिति के छ तपाईँले बताइदिनुहोस् त्यो पनि।
अब मैले थोरै यो जुन अब हाम्रो 500-600 मजदुरहरू, पहिला त सबैलाई मैले नमस्ते भने, यो जुम मिटिङमा जोड्ने पहिलो मौका पाउँदाखेरि त यो टेक्नोलोजीलाई युज गर्ने पहिला मौका पाएँ, यसको लागि चाहिँ खुसी पनि छु। र यहाँहरू सबैलाई नमस्ते भन्दै अब यो केही साथीहरूले मलाई आज पनि फोन गरेका छन्। म पहिला चाहिँ अब उसकै कुरा गरौँ, साथीहरूको चाहिँ गुनासोको कुरा गरौँ। उनीहरूलाई अब के छ भने धेरै चाहिँ अब काम नपाएको अवस्था छ, कतिले अब काम होलान्, कतिले पाएका होलान्, उनीहरू नपाएको नि होला। तर केही साथीहरू चाहिँ फोन गरेर के भनिरहेछन् भने अब हामीलाई अझै बेलुकैदेखि खाना छैन, तपाईँहरूको साथीहरूलाई फोन गरेर चाहिँ भन्दाखेरि 15 दिनपछि अथवा कति चाहिँ नि 2-4 दिनपछि हुन्छ भन्छन्। हामी कसरी चाहिँ नि यो आफ्नो बच्चालाई चाहिँ नि आफ्नो परिवारलाई कसरी सस्टेन गर्ने भन्ने कुरो पनि गुनासो आएको छ। यसलाई कसरी हामीले सिलेक्सन गरेर योलाई चाहिँ आवश्यकै हो भन्ने कुरा पहिचान गरेर तिनीहरूलाई चाहिँ तुरुन्त दिन सकिन्छ भने केही दिनलाई व्यवस्थापन गर्नुपर्छ होला। अनि अर्को कुरो यो साथीहरूले कति साथीहरू त पुरानो काममा जोडिएका होलान्, काम पाएका होलान्, तर सबै साथीहरूले काम पाएको कन्डिसन छैन, किनभने काम पाउन पनि त्यति सजिलो छैन। अर्को कुरो अब हामी वितरण गर्ने पनि साथीहरू मात्रमा सकिन्छ होला, नत्र यहाँ पुलिसको एउटा केस, अर्को केस हामी आफै सेल्फ पनि अब सुरक्षा नअपनाउने भने गाह्रो वितरण गर्ने कुरामा, जस्तो मेरो एरिया परेको, अरू सरको एरिया परेकोतिर अब हामीले म्यानेजमेन्ट गर्ने अब कसरी मिलाउने हो त्यसरी बाँड्नुपर्छ होला। अब कुदेर गाडीबाट गएर बाँड्दाखेरि हामी सुरक्षित हुने, हामीले पनि कोरोना सार्ने माध्यममा के भन्ने जस्तो मलाई आफ्नो चाहिँ व्यक्तिगत रूपमा लागेको छ। र अर्को कुरो अब म थोरै यो आर्थिकतिर जाँदाखेरि हामीले लगभग अब मैले यहाँ नाम भनिनँ 1,83,880 रुपियाँ हामीले उठाएका रहेछौँ। यसमा चाहिँ 2,01,670 बराबरको हामीले खर्च गरिसकेका छौँ। यसमै 17,790 रुपियाँ उठेर खर्च गरेकोमा दिन बाँकी छ। केही पैसा हाम्रो 30-35 हजार जति ब्याङ्कमा छ भन्ने कुरा छ, किनभने यो लकडाउनको कारणले गर्दाखेरि हामीले ब्याङ्क स्टेटमेन्ट हेर्न सकिरहेका छैनौँ। अब हामीले यो राहत जहाँबाट किनेका छौँ त्यहाँ चाहिँ हामीले लगभग के एक्चुअल डाटै छ यसमा चाहिँ 67,280 रुपियाँ हामीले तिर्नुपर्ने देखिन्छ। अब त्यहाँ पनि पैसा चाहिँ मागिरहेको कन्डिसन छ, अब त्यो त्यहाँ पनि तिर्नुपर्छ होला। अब केही पैसाहरू पनि उठ्न बाँकी छ। साथीहरूलाई हामीले सबै साथीहरूलाई एक राउन्ड चाहिँ हामीले इन्फर्मेसन पुर्याइसकेका छौँ। अब तर साथीहरूले विभिन्न कारणले चाहिँ नि हाल्न सकिरहनु भएको छैन। केही उहाँहरूको चाहिँ कोही अब अकाउन्टको कारण देखाउनु भएको छ, कोही अब विभिन्न चाहिँ हुनसक्छ उहाँहरूले अब पैसा नभएर हो या आफ्नो इच्छा नभएर हो या टाढा भएर हो या चाहिँ त्यो हाल्ने चाहिँ सुविधा नभएर हो, हाल्न सकिरहनु भएको अवस्था चाहिँ छैन। र अब हामीले 67,280 रुपियाँ तुरुन्तै तिरिहाल्नुपर्ने कन्डिसन पनि देखिन्छ। अब पैसा नउठ्ने हो भने, अब स्रोतको कलेक्सन नहुने भने अब हामी फर्दर अगाडि जान पनि सकिन्छ सकिँदैन मलाई लाग्छ त्यति सजिलो छ जस्तो लाग्दैन। अप्ठ्यारो वातावरणमा अब हामीले गर्न त जिम्मेवारी हो, पुरा गर्नै पर्छ होला, तर अब पुरा गर्नको लागि पनि स्रोत पनि अब हामीसँग कम भएको जस्तो छ। अब कसैले दिन्छु भनेको स्रोतले पुग्छ पुग्दैन मलाई थाहा छैन। अब त त्यो आइसकेको स्रोत पनि टाइममा नपुर्याउने हो भने त्यो चाहिँ खासै त्यसको चाहिँ जे हाम्रो उद्देश्य हो त्यो उद्देश्य पुरा हुन्छ जस्तो मलाई लागेको छैन। किनभने अहिले भर्खर मलाई अहिले भर्खर पनि फोन आइरहेछ, त्यो चाहिँ अब उहाँलाई चाहिँ धेरै गाह्रो, बेलुकादेखि नै खाना छैन भन्दै हुनुहुन्छ। अब यसलाई चाहिँ अब कसरी मेन्टेन गर्न सकिन्छ यसमा पनि ध्यान जाओस् भन्दै मेरो तर्फबाट चाहिँ यति कुरा राखेँ। धन्यवाद।
ल धन्यवाद सीतारामजी।
मैले यहाँ दिलजीको कुरामा अलिकति जोड्छु है। यो कोषको कुरामा नि मसँग पर्सनली कुरा हुँदा पमिका राई, मेघबहादुर राउत र भोजकुमार ठकुरी तिनजनाले पैसा कता हाल्नुपर्ने भन्नुभएको थियो। एकचोटि आर्थिक समितिको साथीहरूले पर्सनली फोन गरेर त्यो कुरा भन्नु होला है। पमिका राई, मेघबहादुर राउत र भोजकुमार ठकुरी।
ल एक सेकेन्ड, मैले अब यो विषयमा कृष्णजी मैले कुरा गरेँ, यसमा कृष्णजीसँग कुरा भइसकेपछि मैले पमिकाजीलाई पनि फोन गरेँ। पमिकाजी पनि मैले केही चाहिँ सहयोग यहीँ चाहिँ नगरपालिकामा दिइसकेको छु। अब उहाँको अब अलिकति व्यक्तिगत कुराहरू पनि जोड्नु भएको थियो, समितिमा पछि हटेको पछि राखेका कुराहरू पनि जोड्नु भएको थियो। र अब मैले दिनु पऱ्यो भने विचार गरौँला, अब तपाईँहरूलाई अब आर्थिकको समस्या परेपछि मात्रै पो फोन गर्नुभयो कि क्या हो भने जस्तो उहाँ समितिमा राख्न चाहिँ अलिकति तपाईँहरूले पहिला चाहिँ नि टाइममा नराख्ने, हामीलाई चाहिँ नि बिर्सिने, अहिले आर्थिक समितिमा आर्थिकको अभाव परेपछि फोन गरे हो कि क्या हो भने जस्तो उहाँले त्यो खालको कुरो पनि अलिकति गर्नुभएको छ। उहाँले दिन्छु चाहिँ भन्नुभएको छ, तर कहिले सजिलो भएपछि दिन्छु भन्नुभएको छ। मेघबहादुरजीलाई पनि मैले फोन गरिसकेको छु। मेघबहादुरजीले पनि म अहिले दिन सक्दिनँ, अहिले त यहाँ आफैलाई सर्टेज छ, म अब पछि दिन्छु, अब सहज भएपछि भन्नुभएको छ। यो कुरो पनि मैले जानकारी गराएँ।
ठिक छ कृष्णजी, अरू केही छ थप?
छैन, म भोजकुमार ठकुरीको नम्बर उहाँलाई उपलब्ध गराउँछु। उहाँ चाहिँ सरकारी कर्मचारी हो, शिक्षाको अधिकृत हुनुहुन्छ, उहाँ धुलीखेल बस्ने हो। दिलजीलाई म उहाँको नम्बर दिन्छु, ठिकै छ।
अब के छ सीतारामजी?
नमस्कार सबै कमरेडहरूलाई। धेरै कुराहरू सेयरिङ भइसकेको छ संयोजकज्यूको एउटा एजेन्डामाथि। ती कुराहरूतिर नदोहोऱ्याइकन वास्तवमा अहिले पहिलो कुराहरू त सेल्फ सुरक्षाको कुराहरू नै जटिल कुराहरू बन्दै गएको छ र सबैभन्दा ध्यान दिनुपर्ने कुराहरूमा आफ्नो सुरक्षा गर्दै सहयोग र सेवा गर्नुपर्ने अवस्थाहरू छ। यसका लागि वास्तवमा वितरण गर्ने कुराहरू एउटा कुरा छ, वितरणका लागि आर्थिक जुट्ने कुराहरू दोस्रो कुराहरू छ र वास्तवमा वितरण भन्दाखेरि पनि आर्थिक स्रोत कसरी जुटाउने भन्ने कुराहरू अलिकति गहन छ। त्यो भएको कारणले गर्दाखेरि आर्थिक स्रोत जुटाउने कुराहरूमा भर्खरै सहसंयोजकज्यूले पनि प्रस्तुत गर्नु भएको छ। अब कति बाँकी छ, के छ, एउटा व्यक्ति कमिटीभित्रको एउटा कुराहरू, एउटा आर्थिक स्रोतको कुराहरू छ, कमिटीभन्दा बाहिरको कुराहरूमा के कस्तो अवस्थाहरू छ र बाहिरका कुराहरूमा चाहिँ कमिटीभित्रभन्दा बाहिर रहेका उदयपुरबाट आएका व्यवसायीदेखि लिएर उद्योगपति अथवा यहाँ बसेको एउटा समूह जो छ त्यो समूहसँग कतिको पुगिएको छ र त्यहाँ पुग्न के पुगेको अवस्थाहरू छ, त्यो कुराहरूको अलिकति आउनुपर्ने अवस्थाहरू छ, त्यसको खुलेर आउनुपर्ने छ। अब त्यो खुलेर आइदियो भने हामीले पनि अब हामीसँग सम्पर्कमा रहेको अलिकति पहिलादेखि सेवा अथवा सहयोग गर्दै आएका खालका जुन नेचरका महानुभावहरू हुनुहुन्छ उहाँहरूसँग पुग्नलाई सजिलो पर्छ। त्यो कुराहरू पनि वास्तवमा अलिकति खुलेर आउनुपर्छ, त्यसले आर्थिक स्रोतलाई सहज गराउँछ होला जस्तो लाग्छ मलाई। त्यो किन खुल्न सकिरहेको छैन त्यो कुरालाई ध्यान दिनुपर्छ। र वितरण कसलाई गर्ने भन्ने कुराहरूमा 500 देखि 700 सम्मको डेटा योभन्दा अगाडिको मिटिङमा हामीले टिपेका छौँ भन्ने कुराहरू छ। त्यो 500-700 भित्रमा आइरहेको अहिले थपिएका अवस्था र त्योभन्दा बाहिरको पनि अवस्था हो कि त्यो डेटाभित्र क्लियरिटी हुनुपर्छ। त्यो क्लियरिटी भइरहँदाखेरिको अवस्थाहरूमा अहिले अलिकति अहिले निर्माण कार्यहरूमा श्रम गरेर जीविकोपार्जनहरूलाई श्रमको अवस्थाहरू छ, त्यो भित्र पनि श्रम गर्न सक्ने अवस्थाहरूका मान्छे छन् अथवा त्यो खालको वातावरण बनेको छ कि छैन, त्यसलाई पनि अलिकति फिल्टर गरेर गर्न सकियो भने त्यो सजिलो हुन्छ। र यो अवस्थाहरूबाट जाँदाखेरिको अवस्थाहरूमा वितरण गर्ने जाने सम्बन्धहरूमा चाहिँ पहिलाको जसरी हामी गइरहेको छौँ त्यो अवस्थाहरू अलिकति असहज हुन सक्छ। अहिलेको अवस्था भनेको चाहिँ पहिलाको भन्दालाई सहजीकरण हामीले गराएर हामी जुन भेगमा छौँ र त्यो जसलाई चाहिएको छ त्यो भेगमा त्यही भेगको साथीहरूलाई त्यहाँबाट खटाउने खालको वातावरण सिर्जना गरियो भनेदेखि त्यसले हामीलाई सजिलो वातावरण बन्छ। पक्कै पनि हामीले जसरी आएका छन्। अनि अर्को चाहिँ मलाई कस्तो लाग्छ भने जो साथीबाट एकदमै निड भएको मान्छेहरू जसलाई बिहान बेलुकाको समस्या नै परिसकेको अवस्थाहरू छ भने त्यो कुरालाई कम्तीमा हामी अहिले चाहिँ आज त जुममा छौँ होइन भने पनि हामी ग्रुप मिटिङमा छौँ, यो फलानु फलानु मान्छेहरूलाई हामी आज गर्दैछौँ र गर्नुपर्ने अवस्थाहरू छ भनेर त्यसलाई पारित गराएर भोलिपल्ट गराउन सकियो भने त्यसलाई अलिकति सहजीकरण गर्न सकिन्छ र त्यस्तो खालको अवस्थाहरू पनि सिर्जना गर्नुपर्छ र त्यस्तो गर्न सकियो भने अलिक सहज हुन्छ।
भयो।
र अरू सबै कुराहरूमा यो आर्थिकको पार्ट र आर्थिकहरूमा वितरण गर्ने कुराहरू र त्यो श्रोताहरूको खोजीको कुराहरू अनि अहिलेसम्म उठान भएको कुराहरू र बाँकी कुराहरूलाई कसले कहाँबाट कसरी भन्दाखेरि चाहिँ त्यसलाई सहजीकरण गर्न सकिन्छ त्यसलाई पनि अलिकति ध्यान दिएर अगाडि बढ्यो भने सजिलो हुन्छ। र यही एजेन्डाको लागि चाहिँ वास्तवमा अरू दाई कमरेडहरूले साथी कमरेडहरूले भनेको कुराहरूलाई पनि सहमत गर्दै मेरो भनाइ चाहिँ यति नै राख्छु। धन्यवाद।
कुरा पनि आइरहेछ। त्यसको लागि यो गाउँबाट गाउँपालिकाले पठाउने पैसा चाहिँ आएको छ कि छैन त्यो चाहिँ मलाई जानकारी छैन। त्यो विनोद खड्काज्यूलाई थाहा छ र उहाँ र मैले अहिले लिस्ट बनाउने हुनुहुन्छ, बनाउँदैछौँ। अब त्यसको लागि चाहिँ हामी भरे मिटिङ बस्छौँ भनिरहेका छौँ। त्यसको लागि चाहिँ उहाँलाई पहल गर्नु पऱ्यो भनेर मैले विनोदज्यूलाई भनिरहेको छु। र रौताको हकमा अलिक बढी अलिक 500 जति हाराहारी नाम लिस्ट छ अहिले हामीसँग रौताको हकमा चाहिँ। र त्यसलाई वितरण प्रक्रिया चाहिँ कसरी गर्ने त्यसको लागि चाहिँ छलफल भएको छैन हाम्रो, अब भरे भोलिमा होला। र अरू कुरा चाहिँ मेरो छैन अहिले।
हाम्रो अम्बिका सर कता जानुभयो? अम्बिका सर
भन्नु
ल हजुरको तर्फबाट जानुहोस्।
होइन, सबभन्दा त अब अस्ति 600 लिस्ट जुन गरिएको थियो त्यो धेरै मान्छेहरू काममा फर्किसके जस्तो लाग्छ। त्यो मान्छेहरूलाई सबभन्दा पहिले त सबभन्दा निडी पिपुलको भनेरै पत्ता लगाउनु पर्ने होला 600मा होइन। धेरै मान्छेहरू त अहिले निर्माण कार्यहरू, घर भवन निर्माण कार्यदेखि लिएर सबै कामहरू चाहिँ खुलिसकेको अवस्था छ। अब अहिले त हामी त टोलबाटै निक्लिन सक्ने कन्डिसन छैन। वितरण प्रणाली कसरी गर्ने भन्ने कुरा पनि मेजर कुरा हो। अहिले त टोल टोलमा कहाँ गएर आयो, घरमा मान्छे आयो भने को आयो भनेर निरीक्षण गर्ने कन्डिसन छ होइन। त्यो कुराहरूलाई ख्याल गरेर जो जो जहाँ जहाँ छौँ त्यो मान्छेहरूले हामीले जुन राहतहरू सङ्कलन गरेर वितरण प्रणाली चाहिँ जहाँ छौँ जुन एरिया छ त्यही एरियाको मान्छेलाई नै खटाउनु पर्ने कन्डिसन हुन्छ होला। सबभन्दा पहिले त अब सधैँ हामीले कति दिइरहने भन्ने कुरा काममा पनि जोइन गर्नुपर्ने हुन्छ होला मान्छेहरूलाई सबभन्दा पहिले त। अब कहिलेसम्म यो लकडाउन त कति लम्बिने हो भन्ने कुनै स्योरै छैन। अब हामी नै माग्नु राहत माग्नुपर्ने कन्डिसन हुन लागिसकेको छ। हेर्ने हो भने हामी जस्तो मिडियम लेभलको मान्छेहरूलाई गाह्रो हुने कन्डिसन भइसकेको छ होइन। अनि मुख्य कुरा त काम जोइन गर्नुपर्ने हुन्छ होला। अब तिनी कुरालाई काम गरेका छैनन्, काम गर्ने चाहना राखेका छन् कि छैन भन्ने कुरा चाहिँ मुख्य कुरा हो। यसलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
ल धन्यवाद।
धन्यवाद।
हाम्रो अर्को गरिसक्नुभयो। अब हाम्रो के छ, हाम्रो सल्लाहकार जगन्नाथ कमिटी आउनु भएन।
जितेन
जितेनजी बाँकी हुन्छ।
जितेनजी
थोरै राख्छु दाइ। खासमा भन्यो भने अब सबैतिर समस्या समस्या छ। यहाँ मेरो को कुरा गर्ने हो भने त घरबाट बाहिर निस्किने अवस्था अलिक अवस्था छैन, नाजुक नाजुक छ। बाहिर निस्किने बित्तिकै सोध्ने, घरमा आउने मान्छे बित्तिकै शङ्का गर्ने, त्रसित गर्ने अवस्था छ। त्यसो हुँदाखेरि हिजो अस्ति हामीले जसरी राहत वितरण गऱ्यौँ त्यो शैलीमा चाहिँ पक्कै पनि राहत वितरण गर्नु ठिक हुँदैन जस्तो लाग्छ। र अर्को कुरा, मुख्य कुरा चाहिँ मलाई लाग्ने कुरा, यो अघि दुई चारजना साथीहरूले, कमरेडहरूले मलाई त्यो हाम्रो पालिकाको लिस्ट पठाउनु भएको थियो। त्यो लिस्टमा यस्तो हुनसक्छ अरूतिर पनि भन्ने मलाई लागेको। त्यहाँ हामीले नै मैले त्यो साथीहरूको घर घरमा पुर्याएर चामल पुर्याइदिएको थिएँ। त्यो साथीहरूले फेरि पनि नाम टिपाउनु भएको रहेछ। यो हाम्रो समितिमा पनि त्यो नाम अरू अरू मार्फत पनि हाम्रो कमरेडहरूकै मार्फत त्यो नामहरू आएको रहेछ। मैले चाहिँ यसो नामहरू हेरिसके पछाडि रामबहादुर दाइले मलाई बुझ्नुभयो यो के हो कस्तो हो भनेर। मैले अरू अरू पनि आएको थियो, मैले लिस्टहरू तयार गरिरहेको छु। हाम्रो पालिकामा कतिपय छुटेको छ। हामीले के भनेको थियो भने पालिकाबाट छुटेकोहरूलाई फेरि हामी पालिकाबाट पहल गर्छौँ भन्ने कुरा थियो, त्यो हुन सकेन। पालिकाले हामीले अब फेरि दोहोऱ्याएर चाहिँ राहत वितरण गर्ने सम्भावना छैन, अब त्यति नै हो भन्ने खालको कुरा गरिसकेपछि हामीले ती साथीहरूलाई कुनै न कुनै हिसाबले राहत दिन्छौँ भनेर आश्वासन दिएको थियौँ। त्यसो हुँदाखेरि कतिपय साथीहरू चाहिँ फेरि दोहोरिएको छ। अस्ति नै हामीले चामल 25 केजी चामल दिएको, फेरि यता पनि नाम टिपाइरहनु भएको छ। त्यसो हुँदाखेरि यो दोहोरिने चाहिँ अति नै हुन्छ जस्तो लाग्छ। हाम्रो पालिका सगमा पनि कतिपय दोहोरिएको त्यो नामहरू आइरहेको छ। त्यसो हुँदाखेरि नदोहोरिकन अब साँच्चै आवश्यक पर्ने मान्छेहरूलाई चाहिँ राहत दिनुपर्छ होला। त्यस्तो मान्छेहरूलाई चाहिँ एकचोटि फेरि चेकिङ गर्नुपर्छ होला राम्रोसँग। त्यो मान्छेको अवस्थाको बारेमा चाहिँ बुझेर दियो भने सङ्ख्याहरू घट्छ र चाहिँ पाउनुपर्ने मान्छेहरूले राहत पाउँछ होला जस्तो लाग्छ मलाई। र मेरो खासै भन्दा अरू खासै केही पनि छैन, त्यति नै हो।
मान्यज्यूको पालो आयो जस्तो छ। अब यो राउन्डमा यसो गरौँ, त्यस पछाडि फेरि फर्दर जाउँला।
र सम्पूर्ण साथीहरूलाई अभिवादन, नमस्कार। यो हामी अहिले अब यो सम्पूर्ण कमरेडहरूलाई अभिवादन छ। सबै साथीहरूले आफ्नो विषय राखिसक्नु भएको छ। अब यस विषयमा फेरि थप आवश्यक छलफल गर्नु पर्यो भने गरौँला। र अस्तिको बैठकमा मैले चाहिँ आर्थिकको बारेमा अब के कति राहत सहयोग गर्नुपर्ने व्यक्तिहरू, परिवारहरू हुन्छन्, ती सङ्ख्यालाई चाहिँ केन्द्रित गर्ने र त्यस बराबर चाहिँ हामीले एक चरण राहत उपलब्ध गराउनको निम्ति आर्थिकको जोहो गर्ने, पहल गर्ने भनेर मेरो भागमा जिम्मा परेको थियो। र अहिले त्यतिखेर चाहिँ कमिटमेन्ट गरे अनुसार ठ्याक्कै त भएन, तर अहिले हामीलाई चल्नको लागि चाहिँ केही रकमहरू सङ्कलन भएको छ। मैले उपलब्ध गराउने सहित अहिले तुरुन्तै चाहिँ अब आवश्यक पर्दाखेरि मैले चाहिँ 1,50,000 चाहिँ उपलब्ध गराउन सक्छु। कतिपय ठाउँमा अलिकति पहल गर्ने भनिएकोमा अलि चाहिँ कस्तो भने अब आर्थिक समितिले पनि पहल गरिराखेको र हिजो हामीले चाहिँ अब यो सहजीकरण मार्फत र सहजीकरण सँगसँगै अलि छुट्टा छुट्टै पनि चाहिँ अब यस कार्यमा पहल लिइराखेको अवस्थामा जहाँबाट अब पहल लिनुपर्ने हो त्यहाँ चाहिँ दोहोरिएको जस्तो भएपछि एक चरण क्लियर होस् त्यस पछाडि चाहिँ अब आवश्यक पर्यो भनेदेखि थप सम्पर्क गरेर पहल गर्नु पर्ला भनेर म आफू छु। र फेरि कस्तो भने अब सहजीकरणले संस्थागत रूपमा चाहिँ अब पहल गरिराखेको ठाउँमा मैले त्यही सहजीकरण को माध्यमबाटै अब पहल गरिराखेको छु। अब त्यसमा चाहिँ कतिपय दोहोरिएको पहिला पनि त्यो सहजीकरणसँग जोडिएर आर्थिक सहयोग उपलब्धता भइसकेको अवस्था पनि चाहिँ अब देखियो। त्यसो गर्दाखेरि अलिक स्रोतलाई चाहिँ यकिन गरेर त्यसमा चाहिँ अब मैले चाहिँ अब थप पहल गर्छु भनेर साथीहरूलाई भनी पनि राखेको छु। र फेरि यो चाहिँ एकपछि अर्को यो लकडाउन लम्बिँदै गर्दाखेरि कतिसम्म जाने हो यो लकडाउनको चाहिँ समय अवधि र यसको प्रकृति कस्तो कस्तो रहने, यसलाई पनि मध्यनजर गर्दै हामीले सहयोग जुटाउने कुरा, सहजीकरण गर्ने कुरालाई चाहिँ अब बदल्दै लानुपर्छ भन्ने लाग्छ। हामीले कस्तो भने अहिले सङ्घीय सरकारले भर्खरै नीति कार्यक्रम पास गरेको छ र बजेट पनि आउँदैछ र त्यो बजेट मार्फत कोरोना केन्द्रित यो कोभिड-19बाट उत्पन्न भएको सङ्कटलाई सम्बोधन गर्ने हिसाबले त्यो बजेट पनि चाहिँ केन्द्रित हुने भएको हुनाले त्यसलाई पनि हामीले मध्यनजर चाहिँ गर्नुपर्ने हुन्छ। र अहिले फेरि हामीले चाहिँ अब हामी पनि सामाजिक हिसाबले, राजनीतिक हिसाबले यहाँ सक्रिय भएको हुनाले हामी आफै पनि जुटेर र हामीसँग भएको र हाम्रो वरिपरि रहेको स्रोतहरूलाई जुटाएर जो हामीले परिचालन गरिराखेका छौँ यसलाई पनि चाहिँ अब निरन्तरता दिनुपर्छ भन्ने लाग्छ। त्यसो गर्दाखेरि अब मैले अस्ति चाहिँ लगभग 4.25 लाख जस्तोको चाहिँ अब मैले जिम्मा लिन्छु भनेर भनेको थिएँ। त्यसको लगभग अब 50% जस्तो त चाहिँ अब हुने देखिन्छ र त्यो सबै पनि हुन्थ्यो होला। तर अब यो बिचमा चाहिँ आर्थिक जस्तो कुरा दोहोऱ्याइ तेह्राइ माग्ने कुरा पनि भएन। कतिपय भेटेर दिने भन्ने, कतिपय चाहिँ अब के भन्ने भन्ने जस्तो मासुको पैसा उठाए जस्तो पनि चाहिँ अब घरिघरि फिल भएर अहिले तत्काल चाहिँ म आफूले कति सक्छु चाहिँ अब त्यो अभाव मैले चाहिँ अब सेयर गर्ने भनेर चाहिँ अब सोचिराखेको छु र साथीहरूसँग पनि त्यही कुरा अहिले म राख्न चाहन्छु। अब त्यसभित्र मैले चाहिँ हिसाब गरेको हाम्रो हृदय चेबले मोटामोटी 71-72 हजारको बराबरको सामग्री बुझाएको छु भनेर भन्नुभएको छ। त्यसलाई पनि अब मैले कमिटमेन्ट गरेको, मैले पहल गर्छु भनेकै भित्र चाहिँ अब जोड्ने भनेर भनिसकेपछि मोटामोटी अब 1/4 मात्रै बाँकी छ। त्यसलाई पनि मैले चाहिँ अब यो केही दिनमा अलिकति यो चाहिँ लकडाउनको प्रकृति कसरी चाहिँ अब बढाउने र यहाँ साथीहरूले भने जस्तो धेरै चाहिँ अब यो लकडाउनको प्रकृति अनुसार भ्यालीभित्र रहेका अब उदयपुरवासी नागरिकहरूले चाहिँ अब केही काम गर्ने, केही चाहिँ अब सहज अवस्थामा चाहिँ अब उहाँहरूले राहतलाई त्यो ढङ्गले चाहिँ अब प्राप्त गर्ने, जस्तै भ्यालीको चाहिँ स्थानीय तहसँग पनि चाहिँ अब सहजीकरण गरेर प्राप्त गर्नु सक्ने अवस्था रहेको हुनाले मैले त्यहाँ त्यसलाई पनि चाहिँ अब मध्यनजर गर्दै अगाडि बढौँ भन्ने लाग्छ। र हामीले अहिले मोटामोटी चाहिँ तपाईँ हामी जति अस्ति छलफलमा सरिक भयौँ, सहभागी भएर हामीले जे जति पहल गर्ने र जे जति सङ्ख्यालाई एक चरण चाहिँ अब उपलब्ध गराउनु पर्ने अवस्थाको लागि चाहिँ सम्बोधन गरौँ भन्ने हुँदाखेरि चाहिँ हामीसँग हुन्छ। त्यसमा अब यता शम्भु थापा सरबाट लगभग 100 चाहिँ बोरा बराबरको चाहिँ अब सहयोग हुने भइसकेपछि मैले कमिटमेन्ट गरेको टार्गेट चाहिँ मोटामोटी पुग्छ। त्यसो हुँदाखेरि अब यहाँ ठ्याक्कै कसरी गर्ने भन्ने विषयमा चाहिँ साथीहरूले जे राय दिनुभएको छ त्यो रायसँग मेरो मोटामोटी चाहिँ सहमत छ। मैले यो बिचमा भ्यालीको स्थानीय तह र पार्टीका साथीहरू जनप्रतिनिधिहरूसँग सहजीकरण गर्दा मोटामोटी 30-40 परिवारलाई चाहिँ यो बिचमा राहत उपलब्ध गराइयो। अब बढी चाहिँ अब उदयपुरकै चाहिँ अब साथीहरू हुनुहुन्थ्यो। त्यसो हुँदाखेरि केही सर्लाहीका पनि के र केही चाहिँ अब यता सिन्धुलीपट्टिको पनि रहेछन्, उहाँहरू समेतलाई चाहिँ अब उपलब्ध गराउँदाखेरि 40-45 जना जस्तो चाहिँ अब मैले त्यो सहजीकरण गरेँ। त्यसो हुँदाखेरि यस बिचमा अरू थप सम्भावनाहरू पनि अहिले अघि पनि मैले भने सङ्घीय सरकारको बजेटमै अलिकति केन्द्रित भएर आउने कुरालाई पनि मध्यनजर गरौँ र अहिले चाहिँ त्यो सङ्कटमा रहेका र अत्यावश्यक रहेकाहरूलाई चाहिँ हामीले हाम्रो आर्क वरिपरि रहेको हाम्रो चाहिँ अब बसाइलाई पनि मध्यनजर गरेर हामीसँग जोसँग चाहिँ अब भ्याकल छ त्यस मार्फत चाहिँ उपलब्ध गराउने कि भन्ने पनि हुन्छ। यो बिचमा ठ्याक्कै त्यस्तो सङ्ख्या कति हुन सक्छन् त चाहिँ अहिले तुरुन्त हामीले चाहिँ अब राहत उपलब्ध गराउँदाखेरि उहाँहरूलाई चाहिँ अब राहतको रूपमा चाहिँ अब एक्सेप्ट गर्न सकौँ। त्यो सङ्ख्या यो बिचमा चाहिँ खास गरेर सरकारले चाहिँ बजेट नल्याइन्जेलसम्म बजेटमा चाहिँ अब ठोस र मूर्त रूपमा चाहिँ अब योजनासहित नआइन्जेलसम्मको लागि हामीले त्यो चाहिँ सङ्ख्यालाई केन्द्रित गरेर त्यो रूपमा जाउँ भन्ने लाग्छ। अब रेन्डमली अस्तिको जस्तो चाहिँ अब हामी रेन्डमली जान सक्ने कन्डिसन चाहिँ छैन, किनकि हामीले मिटिङमा थुप्रै रिपोर्टहरू पनि चाहिँ त्यसो गर्दाखेरि अहिले तत्कालको लागि के कति गर्न सक्छौँ, हामीसँग चाहिँ अब केही स्टक छ, केही चाहिँ अब हामी अहिले चाहिँ स्टोरबाट चाहिँ निकाल्न पनि सक्छौँ। त्यसो हुँदाखेरि त्यसरी चाहिँ अहिले राहतको बारेमा चाहिँ सोचौँ भन्ने लाग्छ र मेरो यति हो समय।
धन्यवाद सबैलाई एक राउन्डमा। है, अब यो के भयो,
ठिक छ,
के भयो यो? ठिक छ, मेरो त यहाँ अलिकति फेरि बन्द भयो त भिडियो।
ठिक छ। हजुर।
कृष्णजी, सरोजजीले विषयवस्तु राखेपछि त्यो ताप्लीको के भइराखेको छ? ताप्लीको चाहिँ त्यहाँ गाउँपालिका अध्यक्ष आउनुपर्ने स्थिति हो भनेदेखि अब त्यसलाई केही दिन रुन सकिन्छ, त्यसलाई वेट गर्न सकिन्छ, अन्यथा त्यो प्रक्रिया पुऱ्याएर त्यहाँको चाहिँ अब वितरण गर्ने तयारी गर्नु पर्यो। दोस्रो, यता रौतामाईले पनि निर्णय गरिसकेका छ र रौतामाईको पनि चाहिँ त्यहाँ अब संयोजक तोकिनु भएको छ, के अरे विनोदजीसँग सल्लाह गरेर सर्वदलीय बनाएर त्यहाँ पनि तयारी गर्नु पर्यो। अब लिम्चीबुङको केही बाँकी छ, त्यो नाम अहिले नोट गरिराख्ने। यता चाहिँ उदयपुर गढी र कटारीलाई पनि त्यहाँ भनिराखिया छ। उतापट्टि बेलाका नगरपालिकाले चाहिँ त्यहाँ कहाँ कहाँ सङ्कटमा रहेका छन् नागरिकहरू, ती नागरिकको नाम नम्बर बेलाका नगरपालिकाले आफैले केन्द्रित गरिराखेका छन्। त्यसको निम्ति जो संयोजक हुनुहुन्छ रोयलजीलाई चाहिँ टिपाउने अनि उहाँले उतैबाट त्यो ई सेवा माध्यमबाट आवश्यक खाद्यान्न व्यवस्था गरिराख्नु भएको रहेछ, होइन?
हजुर।
त्यसो भएको हुनाले त्यो पनि हामीले बेलाकाको त्यहाँ नगरपालिकामै जोडिदिउँ, त्यो पनि एउटा सहजीकरण हो। हिजो अस्ति मैले त्यहाँ दुईवटा परिवारलाई चाहिँ उहाँसँग जोड दिएपछि उहाँले उहाँलाई सम्पर्क गर्ने राहत आवश्यक भएको मानिसलाई र त्यो मानिसले त्यहाँ नजिकैको पसल कहाँ छ त, खाद्य चाहिँ अब पसल कता छ, त्यहाँनिर उहाँको आफ्नो चाहिँ अब अकाउन्ट वा केमा के कति चाहिँ लाग्छ त्यो बराबरको चाहिँ रकम उतैबाट भुक्तान गर्ने गरी मिलाएको छ। अब हामीलाई यहाँ समस्या परेको भनेको उदयपुर गढीको हो। उदयपुर गढीको चाहिँ अब त्यहाँ पालिकाको अध्यक्ष पनि अलिकति बिसन्चो भएको हुनाले त्यहाँ के तरिका अपनाउने संयोजकज्यूले अलिक विशेष ध्यान दिनु पर्यो। यतापट्टि कटारीमा मैले भनिराखेको छु। अब कस्तो हो भने यो त्यसलाई पनि मध्यनजर गर्दै हामीले त्यस्तो मानिसहरूलाई अहिले राहत उपलब्ध गराउँ जसलाई चाहिँ आवश्यक छ। हुन त अहिले अब धेरैजनालाई आवश्यक थपिँदै गएको छ, तर चाहिँ अब हामीले त्यसभित्र पनि वर्गीकरण गर्न सक्छौँ नि त, त्यसभित्र पनि हामीले वर्गीकरण गर्न सक्छौँ। त्यसो हुँदाखेरि त्यसलाई चाहिँ अब ध्यान दिँदै अब नावली सङ्कलन गरौँ। नावली सङ्कलन गरेर कुन कुन भेगमा कहाँ कहाँ चाहिँ अब ती नागरिकहरू चाहिँ अब रहनु भएको छ त्यो त्यो भेगमा हामीले चाहिँ अब त्यो वितरण कार्यलाई चाहिँ अब एउटा तयारी सुरु गरौँ। त्यसको निम्ति चाहिँ अहिले रेन्डमली अब अहिले चाहिँ यो आर्थिक सङ्कलन गर्ने कुरा पनि कतिपयले चाहिँ अब ठिकै छ दिने भनेर भनी त राखेको छ। अब अहिले नै चाहिँ अब फेरि उठाइहाल्ने पनि नगरौँ भनेर अहिले स्टप गरिएको छ। मैले चाहिँ स्टप गरेको छु। त्यसो हुँदाखेरि हामीले यो जति रकम उठेको छ, हामीसँग केही स्टक छ, यतापट्टि चाहिँ अब शम्भु सरले चाहिँ अब उपलब्ध गराउनु भयो भने त्यसले पनि हामीले चाहिँ अब त्यो जुन हामीले टार्गेट गर्छौँ त्यो सङ्ख्यालाई चाहिँ अब मिट गर्छ। केही उधारो छ त्यसलाई पनि हामी चुक्ता गर्न सक्छौँ र अर्को फेजमा जाँदाखेरि सरकारबाट उपलब्ध गराउने जुन राहत छ त्यसमा चाहिँ फेरि यो सहजीकरणको भूमिका अब यो दोस्रो चरणमा अलिकति महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ।
पनि हामीलाई धान्नलाई गाह्रो भइरहेको परिस्थिति, अब फेरि एकचोटि दिएपछि अर्कोचोटि दोहोऱ्याएर माग्न पनि गाह्रो, हामीले एकैचोटि पनि पाएका छैनौँ। बरु त्योभन्दा राम्रो पाए त हामी घर जान पाए हुन्थ्यो, यो खालको वातावरण मिलाइदिन सक्नुहुन्छ कि भन्ने साथीहरूको पनि धेरैको कुरो आएको हुँदा यो पनि अब हामीलाई यो लोड थामिरहनलाई पनि अलिक सहज हुने यो वातावरण कतिको मिल्थ्यो। अब यो मिटिङमा मैले यो पनि एउटा कुरो राखेँ।
होइन, यो ठिक छ। अब तपाईँले अहिले त घरमा पठाइदिनु पाएदेखि मोर देन 70% हामी हल हुन्थ्यो होइन।
हजुर।
अब त्यो वातावरण छैन अहिले, त्यो अहिलेसम्मको स्थिति हेर्दाखेरि होइन। त्यस कारणले के हो भने अब हाम्रो चाहिँ मेरो चाहिँ भनाइ के हो भने अब यो मान्छेले आर्थिक सहयोग गर्ने मान्छे हुने दिने मान्छेले हामीले गर्नु पर्यो भन्ने छ के। अब के हो भने 10, 15, 15, 20 देखि दिनदेखि चाहिँ मान्छेहरूले अब अस्ति हामीले सुरुमा त्यो एक ठाउँमा गएर बाँडियो होइन, तपाईँको तिरुवाले दिएको राहत आंशिक भयो होइन। भनेपछि 15-20 दिन अगाडिदेखि मान्छेले चाहिँ फोन टिपाएको नाम टिपाएको मान्छेले पाएको छैन। त्यो गर्दाखेरि के हो भने मलाई पुरै हेडेक भएको छ। त्यस कारणले मेरो भनाइ के हो भने मैले त धेरै मान्छेलाई सिलेक्ट पनि गरेको छु होइन, भन्दा भरिसके नगर धेरै एउटालाई 5-7 मिनट मैले अन्तर्वार्ता लिने गरेको छु होइन। त्यस्तो मान्छेलाई त किन त
अहिले अघि सरोजजीले र यता कृष्णजीसँग जो डेटा सङ्कलन छ त्यसभित्र हामीले वर्गीकरण गरेर कहाँ कहाँ चाहिँ बस्नुहुन्छ त्यो आर्क मिलाएर वितरण गर्दाखेरि हुन्छ क्या। त्यसलाई हामीले त्यो रूपमा लैजाउँ। अहिले तपाईँले अन्तर्वार्ता लिने वा भेरिफाई गर्ने भन्दा पनि त्यो काम स्पेसल्ली कृष्णजी र त्यो हाम्रो सरोजजीको हो। त्यसमा तपाईँ हामीले सबैले सहयोग पनि गरिराखेका छौँ। र यहाँ चाहिँ कस्तो भनेदेखि अघि जितेनजीले भने जस्तो कतिपय नाम दोहोरिएको छ, किनकि अहिले सबैलाई आवश्यक छ। अस्ति हामीले वितरण गरेर त मोटामोटी सकियो भन्दाखेरि अहिले हामीले टार्गेट गर्ने भनेको स्थानीय तहले पनि, यहाँको स्थानीय तहले पनि राहत उपलब्ध गराउन नसकेको वा गर्न नसक्ने अवस्था, त्यो अवस्थामा रहेकोलाई हामीले वर्गीकरण गरेर एक चरण अघि नै साथीहरूले भने जस्तो टिमबद्ध भएर होइन कि तत्त ठाउँमा स्वाट स्वाट कहाँ कहाँ हो त्यहाँ उपलब्ध गराइदिने यो गराउँदा नगराउँदै चाहिँ अब सङ्घीय सरकारको ठोस योजनासहित आउँछ। आइसकेपछि हामीसँग केही स्टक भए पनि केही बिग्रिँदैन है। यो त अलिक परसम्म जान्छ नि त, अलिक परसम्म जान्छ।
त्यही त।
त्यसो हुँदाखेरि हामीसँग भएको स्टक चाहिँ अब खाद्यान्न होस् या रकम त्यो खेरो जाँदैन। र त्यसो हुँदाखेरि हामीले अब सरकारले ठोस योजना लिएर आए पनि यो सहजीकरणसँग भएको स्रोतलाई चाहिँ हामीले एक ठाउँमा एकगट्ठा चाहिँ गर्दै गर्नुपर्छ भन्ने लाग्छ। त्यसो हुँदाखेरि अहिले अघि नयनजीले पनि भनिराख्नु भएको थियो, त्यो अब कतिजनालाई चाहिँ हो त्यो चाहिँ अब उहाँले चाहिँ म उपलब्ध गराइहाल्छु भन्नुभएको छ। र मैले उदयपुर गढी गाउँपालिकाको, खास गरेर चौदण्डी गढी गाउँपालिकाको अध्यक्षलाई पनि मैले भनेको छु, उहाँले पनि निर्णय गर्ला भनिसकेपछि हामीले हाम्रो यहाँनिर रहेका नागरिकहरूलाई कम्तीमा हाम्रो उपस्थिति, राहतसहितको उपस्थिति गराउनको निम्ति तपाईँ हामीले त्यति ठुलो चाहिँ अब चुनौतीको रूपमा लिनु पर्दैन भन्ने लाग्छ। यही सिलसिलामा चाहिँ अब उदयपुर हिजो अस्ति चाहिँ अब जानुपर्ने थियो होइन, अब त्यहाँ उदयपुर जानु पनि सकिएन। अब यो केही दिन पछाडि अब यो बजेट पछाडि नै जानु पर्ला भनिराखेको छ। यो बिचमा पठाउँदाखेरि अलिक बेपत्ता पनि होला भनेर त्यो पिपी सेट र मास्क सबै पालिकालाई चाहिँ समानुपातिक ढङ्गले, ताप्ली र लिम्चिबुङलाई त्यही ढङ्गले, उदयपुर गढी र रौतामाईलाई त्यही ढङ्गले गरेर नेपाली सेना, नेपाल प्रहरी, स्वास्थ्यकर्मी र सञ्चारकर्मीहरूलाई मोटामोटी सङ्ख्या अनुसार झन्डै झन्डै पुग्ने रहेछ। अग्रभागमा नियमित रूपमा खट्नेहरूलाई चाहिँ अब लगभग पुग्ने रहेछ। र त्यसमा मैले हिजो अस्ति नै पठाउन खोजेको थिएँ, तर त्यो बेपत्ता होला भन्ने जस्तो, सम्बन्धित ठाउँमा चाहिँ अब नपुग्ने जस्तो भइसकेपछि अब हिजो आजतिर पठाउँ कि भनेर एम्बुलेन्स आएको थियो, त्यो पनि चाहिँ फेरि मिलेन। नमिलेपछि मलाई लाग्छ अलिक दिन पछाडि चाहिँ मास्क र त्यो पिपी सेट अब यो सहजीकरणको पनि त्यसमा प्रत्यक्ष अप्रत्यक्ष भूमिका छ र सबै पालिकालाई, पालिकामा रहेको स्वास्थ्यकर्मी, अग्रभागमा खट्ने त्यो सुरक्षाकर्मी, सञ्चारकर्मीहरू समेतलाई पुग्ने गरी मोटामोटी त्यो मास्क चाहिँ हामी वितरण गर्छौँ।
दुईटा
त्यसै यो सहजीकरणको भूमिका त निकै प्रभावकारी र त्यो दीर्घकालीन हुने देखिन्छ नि त। त्यसो गर्दाखेरि हामीसँग स्टक भएको पैसा अहिले जति आवश्यक छ त्यति खर्च गरौँ, बाँकी चाहिँ स्टक राखिराखौँ।
बाटै साथीहरू अब उदयपुरकै साथीहरू पनि रासन छ, व्यापार छ होइन, उहाँहरूसँग कोटेसन मागेर अनलाइनबाटै पठाएर भने उ गर्नु पर्ला।
हेलो, के हो भाइ?
अनि वितरणमा चाहिँ सहजीकरण क्या, जस्तै पास छ साथीहरूसँग गाडी साधन पनि छैन, त्यसको लागि चाहिँ अब साधन हुने साथीहरूले, मान्ने कमरेडहरूले, संयोजकज्यूले कोअर्डिनेसन ठाउँ ठाउँ तोकौँला होइन, जस्तै एउटा कलङ्की, एउटा बालाजु, एउटा सातो बाटो हुनसक्छ, भक्तपुरको कुनै एरिया हुनसक्छ, त्यस्तो ठाउँमा त्यो रासनलाई पुर्याउनुको लागि सहजीकरण चाहिँ गरिदिनु पर्यो। अब अध्यक्ष भन्नु उहाँलाई 2-3 दिन चाहिँ तर म अब आउन नसक्ने भए त्यहीँ व्यवस्थापन गर्नुहोस् भन्नुभएको छ उहाँले। कन्डिसन मैले बुझेको थिएँ।
ठिक छ। अब यसलाई के गर्नु पर्यो भने यो तपाईँले चाहिँ के हो भने तपाईँहरूसँग कति भेरिफाई नाम छन् होइन, उसले अब तपाईँले 200 भन्दाखेरि चाहिँ कति राहत पठाउने हो, जस्तो 25 किलो पठाउने हो भने 30 किलो पठाउने एउटालाई हो भने तपाईँको चाहिँ 15 को दरले दिनु पर्यो।
हजुर।
अब पुर्याइदिनु त सबैलाई पर्यो त होइन। अझै त्यो कुरालाई अलिकति उ गर्नु होला। भरिसके मेरो सुझाव के हो भने तपाईँहरूले राहत पुग्ने गराउनु भयो भने हामी बाँडौँला होइन, अब दवा पुग्दैन मान्छे भनेर सहयोग गर्छु भनेर भन्नु पर्यो। हुन्छ, भन्नु थपिदिनु।
अहिले कृष्णजीको भनाइअनुसार
अब मेरो एउटा कुरा मेरो एउटा सुन्नु त, सबै साथीहरूलाई है, अब सबैको यो टाइम पनि भयो, मोबाइल पनि भयो भने त हाम्रो मान्यज्यूले बोल्ने सिद्धि बित्तिकै यो सिद्धियो मिटिङ भनेर सम्झिनु होला है, अनि पछाडि भएको फोन गर्नु।
Okay good.
ल मान्यज्यू,
त्यसो परेन, त्यसमा आवश्यक साथीहरूले थप्नु होला योजनालाई चाहिँ अब अलिक परिपक्व बनाउनुको लागि।
मोबाइल सबै सुतिसक्यो।
ताप्लीको फोन मार्फत भएर गरेर हुन्छ कि सम्पर्क गरेर हुन्छ कि यता यो जुम भिडियो कन्फरेन्स गरेर हुन्छ। तपाईँहरू जो 8-9 जना हुनुहुन्छ, 8-9 जनाको बिचमा छलफल गरेर एउटा ठोस योजना बनाउनुहोस्। बनाएर कहाँ सहज हुन्छ र जहाँ हामीले निकालिराखेका छौँ खाद्यान्नहरू त्यहीँ गरेर हुन्छ कि त्यो पालिकालाई चाहिँ अब त्यहाँ चेक पठाउन लाउनुहोस् र सम्भव भयो भनेदेखि त्यहीँबाट केही भ्याकलको निम्ति चाहिँ अब खर्च पनि आउने गरी निकाल्नुहोस् त्यहाँ। यदि त्यो हुन सक्दैन, त्यो गर्न सकिन्न भनेपछि सहजीकरणमा भएको रकमबाट चाहिँ अब मिलाउनु पर्ने हुन्छ अन्तिममा। त्यसको निम्ति चाहिँ अब सहजीकरण चाहिँ अब सहजै हुनु पर्यो भन्ने लाग्छ। यतापट्टि ताप्लीको विषयमा एकदम द्रुत गतिमा अहिले चाहिँ अब साथीहरूसँग एक चरण सम्पर्क संयोजकजीले नै गर्ने, जो जो त्यहाँको जिम्मेवार साथीहरू हुनुहुन्छ, इन्दिराजी भयो, विनोद भयो, हाम्रो बिचारी भयो होइन, यी साथीहरूसँग चाहिँ अब एकचोटि सम्पर्क गरेर ल कृष्णजी चाहिँ अब पनि हुनुहुन्छ र कृष्णजीले चाहिँ अब थप संयोजन गरेर त्यहाँको हल गरिदिने र त्यहाँ एउटा भ्याकलबाट चाहिँ अब जहाँ जहाँ हो त्यो ठ्याक्कै चाहिँ अब ठाउँ इन्डिकेट गरेर त्यो भ्याकलबाट ठाउँ ठाउँमा चाहिँ अब पुऱ्याइदिने र त्यहाँ चाहिँ जो साथीहरूले जिम्मा लिनुहुन्छ, कतिजना छ, कति घर परिवार छ, त्यो परिवार सङ्ख्या अनुसार जिम्मा लिने गरी चाहिँ अब लानुपर्छ। पहिला जस्तो लाइनै राखेर अहिले चाहिँ अब गाह्रो हुन्छ, हामीलाई पनि गाह्रो हुन्छ र चाहिँ अब लिनेलाई पनि गाह्रो हुन्छ। त्यहाँ चाहिँ अब ठिक ठिक ठाउँमा 10 परिवार छ भने 10 परिवारको जिम्मा लिने एकजना हुनसक्छ, दुईजना हुनसक्छ, उहाँहरूको अनुकूलतामा त्यसलाई यति यति हो भनेर हामीले चाहिँ अब पुऱ्याइदिएपछि त्यो अनुसार उहाँहरूले गर्नु होला। अर्को चाहिँ अब यता रौतामाईको बारेमा चाहिँ तुरुन्तै अमरजीसँग पनि चाहिँ सम्पर्क गरेर, विनोदजीसँग पनि सम्पर्क गरेर त्यहाँको योजनामा त्यही अनुरूप त्यही ढङ्गले चाहिँ अब लाने, उहाँहरूले चाहिँ अब पनि के कति चाहिँ अब विवरण केन्द्रित गर्नुभएको छ त्यसलाई पनि एटेच गर्ने र के कसरी वितरण गर्ने एक चरण तुरुन्त चाहिँ अब प्लानमा लिएर जाने। अब उदयपुर गरेको सबै वडाले गर्दै पनि रहेछ र त्यसमा यहाँको संयोजक, सहसंयोजक लगायत सदस्यहरूले पनि सहजीकरण गर्ने र त्यो सङ्ख्या डाटा चाहिँ अब केन्द्रित गरिसकेपछि त्यो अनुरूप चाहिँ अब वितरणको लागि योजना, ठोस योजना बनाएर अगाडि लागिहाल्ने। त्यसको निम्ति केही फाइनेन्सियली चाहिँ अब म्यानेज गर्नु पर्यो भने सहजीकरणबाट त्यसलाई गरिदिने, अन्यथा त्यहीँबाट आएको रकमबाट चाहिँ अब मिलाउन सकिन्छ भन्ने लाग्छ। अब त्यसमा त्रियुगालाई चाहिँ अब फेरि एकचोटि सम्पर्क गरौँ। केही अब 100-150 सङ्ख्यामा छ भनेपछि एक चरण त्यसलाई चाहिँ अब फुलफिल गरिदेऊ, त्यसले अनावश्यक चाहिँ अब अन्तर्विरोध चाहिँ अब हुने भयो भनेर भनिसकेपछि उहाँहरू कन्भिन्स हुनुहुन्छ होला र त्यहाँको मेयर उपमेयरसँग कुराकानी गरेर त्यसलाई पनि कोसिस गरौँ पहल गर्ने। यतापट्टि चाहिँ अब कटारीसँग कुरा गरौँ, यता उदयपुर के अरे चौदण्डीगढीसँग चाहिँ कुरा गरौँ। त्यसरी एक सरो सबै पालिकाको लक्षित वर्गमा चाहिँ अब हामीले राहतको सहजीकरण गर्ने र राहतको निम्ति चाहिँ सहयोग गर्ने गऱ्यौँ भनेदेखि हाम्रो यो मोटामोटी पहिलो फेजको यो सहजीकरणको भूमिका चाहिँ मोटामोटी कम्प्लिट हुन्छ भन्ने लाग्छ र त्यस पछाडि हामी दोस्रो भूमिकामा चाहिँ अब जान सक्छौँ। मेरो चाहिँ यो छ यो सहजीकरणलाई ठोस सुझाव।
ल ठिक छ, सुझावको लागि
अब यहाँ नरेन्द्रजी पनि हुनुहुन्थ्यो, कता जानुभयो? अब उदयपुर गढीको हकमा नरेन्द्रजीले सुनिराख्नु भएको छ नि?
सुनिरहेको छु, म सुनिरहेको छु।
उदयपुर गढीको हकमा चाहिँ त्यहाँ पालिकासँग पनि कुराकानी गरिएको छ, त्यहाँ हुन्छ चाहिँ भनेको छ। फेरि म दोहोऱ्याउन ए चौदण्डी गढी,
चौदण्डी गढी भन्नु न।
चौदण्डी।
अब चौदण्डी गढीको हकमा केही सङ्ख्या अब तपाईँ हामी मिलेरै त्यहाँ चाहिँ अब तुरन्तै गर्नु पऱ्यो भने अघि तपाईँले भनेकै तरिकाले चाहिँ गरौँ त्यहाँको। त्यसो गर्दाखेरि बेलाकाको हल भयो, चौदण्डीको त्यसरी हामी हल गर्छौँ। त्रियुगाको चाहिँ अब फेरि मेयर उपमेयरसँग कुरा गरेर थप राहतको निम्ति पहल गर्छौँ। रौतामा योजनामा चाहिँ अगाडि बढाइदिने त्यो त्यहाँको चाहिँ सहजीकरण संयोजन समितिसँग कोअर्डिनेसन गरेर विशेष गरी चाहिँ संयोजकले चाहिँ अब त्यहाँ पहल गर्ने र विनोदजी र चाहिँ हाम्रो सल्लाहकार अमरजीको भूमिका पनि त्यत्तिकै चाहिँ रहन्छ। चौदण्डी गढीको हकमा चाहिँ अब जस्तै कमल कमरेड हुनुहुन्छ, त्यहाँ विक्रमजी हुनुहुन्छ, हाम्रो के अरे सुरेन्द्रजी हुनुहुन्छ।
सुरेन्द्रजी हुनुहुन्छ, सीताराम हुनुहुन्छ।
उहाँहरूले सल्लाह गरेर के कसरी यो सहजीकरणबाट के गर्ने र उहाँहरूले चाहिँ के गर्ने, अघि नयनजीले चाहिँ अब 20-25 बोरा चाहिँ अब त्यस्तो आवश्यक तुरुन्तै पऱ्यो भनेदेखि उपलब्ध गराउन सकिन्छ भनेर उहाँले भनिसकेपछि त्यहाँ पनि सजिलो भइहाल्यो। अब यता रह्यो गढीको कुरा चाहिँ अब मोटामोटी चाहिँ अब योजना बन्दै रहेछ र त्यसलाई तीव्रतामा लाने काम बाहेक अरू चाहिँ अब हामीसँग त्यति धेरै गर्नुपर्छ जस्तो लाग्दैन। ताप्लीको र निम्चिबुङको केही सङ्ख्या बाँकी छ भन्ने छ र त्यो सङ्ख्याको विषयमा पनि जितेनजीले र त्यहाँको चाहिँ साथीहरूले, जितेनजी लगायत हाम्रो नेत्रजीहरू त्यहाँको जो जिम्मेवार साथीहरूको बिचमा चाहिँ छलफल गरेर एउटा भेरिफाई गरेर त्यो डेटा पनि तयार गर्ने। अटारीमा सरोजजी, हाम्रो अम्बिकाजी लगायत हामी पहल गर्छौँ। हाम्रो चाहिँ अब संयोजकले पनि त्यहाँ कन्ट्याक्ट गर्ने र यसरी यो पहिलो चरणको कामलाई चाहिँ फुलफिल गर्ने कोसिस गरौँ भनेर म चाहिँ तपाईँहरूलाई अनुरोध गर्छु। र मैले आर्थिकको कुरा गर्दाखेरि मसँग अहिले आर्थिक विभागलाई तुरुन्तै उपलब्ध गराउन सक्ने चाहिँ मेरो 50 सहित 1,50,000 चाहिँ म तुरुन्तै कुनै पनि बेला उपलब्ध गराउन सक्ने अवस्थामा छु। मैले यति कुरा राखेँ।
ल ठिक छ। तलबाट पनि जसरी निर्णय भएको छ आफ्नो पालिकालाई दिने भनेर राहत सामग्री, त्यसको लागि कोअर्डिनेसन गर्न सजिलो हुन्छ र तल स्थानीय निकायलाई पनि उपलब्ध गराउनु पर्ने हुन्छ। त्यो हुनाले त्यो सबै पालिका वाइजको पनि रेकर्ड छुट्टा छुट्टै गरौँ र अब लक्षित समूह कति हो त्यसलाई अघि 600-700 भन्ने कुरा आयो, त्यसमध्ये अब अहिले निडी पिपुल कति हो भन्ने कुरा आइडेन्टिफाई गरौँ र त्यही अनुसार आफ्नो क्षेत्रको आफूले वितरण गर्ने खालको प्लान बनाउँ।
ओके ओके, अरू कोही? अरू कसै?
राख्नुहोस् त।
अब यसै गरी अब धेरै कुराहरू आइसके कमरेडहरू होइन। अब हामीले जिल्लाभरिमा समग्रमा भएका 8वटा नगरपालिका गाउँपालिकाहरूका बारेमा पनि कुराहरू भए। अब सबै ठाउँमा साथीहरू अब हाम्रै साथीहरूले चाहिँ नेतृत्व गरिराख्नु भएकै छ। अब एउटा चौदण्डी मात्रै हाम्रो चाहिँ ऊ नभएको कुराहरू पनि मान्य कमरेडबाट पटक पटक ती कुराहरू निस्केका छन्। अब जति पनि अहिले तत्कालै चाहिँ लगभग 10 जति घर परिवारले मसँग निकैचोटि सम्पर्क गरिराख्नु भएको छ। म यो अहिले हस्पिटलतिर बढी जानुपर्ने भए हुनाले आज चाहिँ फोन गर्दाखेरि अब दिनु भएन भने त कता जाने के गर्ने, निकै चाहिँ विद्यार्थी रहेछन् यो मनमैजुमा र दुई अनि एउटा घर परिवार चाहिँ यहाँ त्यो हाम्रो रामजीकै मुनिबाट चाहिँ गौरीघाटमा रहेछन्। यी दुई परिवार चाहिँ असाध्यै सङ्कटमा परेको छु भन्ने कुराहरू आएको छ। मैले अब यसको लागि रामजीलाई ती नाम र नम्बरहरू पठाउनु पर्ने हो भने म पठाउँछु र निकै समस्या भएको कुराहरू आएका छन् ती दुई घर परिवारबाट कसरी समाधान गर्ने त्यसको बारेमा अलिकति हामीले सोचिहाल्नु पर्ने तत्कालै समग्र कुराहरू गरिसकेका छौँ। आवश्यकतालाई पहिचान गरौँ र अब कामका बारेमा पनि साह्रै कामकै कुराहरू आए भने पनि र काम गर्ने पाए हुन्थ्यो भन्ने साथीभाइहरूको कुरा आयो भने पनि मलाई त्यस्ता कुराहरू आयो भने संयोजकजीलाई मेरो सल्लाह 10-20 जना मान्छेहरूले चाहिँ कामै गर्न पाए हुन्थ्यो भन्ने खालको कुराहरू आयो भने पनि मलाई चाहिँ तत्काल सम्पर्क भयो भने त्यो पनि सहयोग म गर्न सक्छु।
ठिक छ।
काम गर्ने सवालमा पनि काम पाए गर्थ्यौँ भन्ने खालको साथीभाइहरूको कुरा आयो भने पनि मलाई भन्नु चाहिँ जानकारी गरिदिनु भयो भने म यहीँ अथवा यहाँबाट अलिक बाहिर पनि कामहरूको चाहिँ कुराहरू पनि आएका छन्, त्यो सहयोग पनि गरौँला। र अब आउँदा दिनमा जुन वितरण गर्ने कुराहरूमा हामीले बढी सेन्सिटिभ भएर वितरण गर्नुपर्ने कुराहरू छन्।
जुन जाने सवालमा अब कुन क्षेत्र वाइजका मान्छेहरू हुन्छौँ हामी, जुन जुन क्षेत्रमा छ त्यो क्षेत्रमा साथीहरू हुनुहुन्छ भने त्यही जिम्मा दिउँ, हुनुहुन्न भनेदेखि कसले चाहिँ कुन गाउँ नगरको जिल्लाका पर्नुहुन्छ त्यसलाई हेरेर आधार बनाएर हाम्रा अहिले भएको चाहिँ कमिटीमा रहनु भएको साथीहरूलाई चाहिँ त्यही कमिटीको भित्रको साथीहरूलाई चाहिँ हामीले काम जिम्मा दिएर त्यसरी उ गरौँ। आवश्यकता के के हुन्, मुख्य कुरा चाहिँ हामी अब अघि नै हाम्रो अमिका कमरेडले भन्नुभयो चाहिँ कामको बारेमा पनि काम अब खुल्न थालेका छन्, कामहरू सञ्चालन हुन थालेका छन्, विकास निर्माणहरू पनि कामहरू हुन थालेका भएका हुनाले त्यसलाई पनि अलिकति पहल गर्नु, पहल कदमीतिर लाग्नु किसिमले पनि म कामहरू कहाँ पाइन्छन् भन्ने कुरा रेकर्ड राख्न थालेको छु। यस्तो भयो भने हामीले काममा चाहिँ पठाउने, काठमाडौँ भ्यालीमै भएन भनेदेखि पनि काममा जानुपर्छ भन्ने कुराहरू गर्नुपर्छ। हामीले ती कुराहरूलाई पनि मैले रेकर्डहरू राखेर चाहिँ काम गर्न थालेको छु, त्यो सहयोग पनि गरौँला। यी नै कुराहरू हुन्। अब फेरि कुराहरू पनि होला नि समस्याहरू।
के हो भने चौदण्डी अब हाम्रो साथीहरूले नेतृत्व नगरेको हुनाले होइन, अब अहिलेलाई नेतृत्व तपाईँकै हो यो होइन, अब हामीले त भन्ने त त्यही नै हो होइन हाम्रो तर्फबाट। त्यस कारणले त्यहाँ अब को को साथीहरू कोही मसँग पनि छन्, त्यहाँ पनि छन् होइन। अब हाम्रो विक्रमजी, हाम्रो सीतारामजी, सुरेन्द्रजी पनि हुनुहुन्छ होइन। अब त्यहाँ अरू साथीलाई के गरी वितरण गर्ने भन्ने अस्ति तपाईँले कहाँ म चाहिँ त्यहाँ गराइदिन्छु भनेर भन्नुभएको थियो, त्यहाँ भनिदिनुहोस् होइन। म चाहिँ अब कसरी हुन्छ त्यो साथीहरूलाई वितरणको प्रणाली म मिलाउँछु।
ल हुन्छ, त्यो मैले गर्ने कुराहरूमा कुनै भएन, गरिहाल्नुहुन्छ है त।
तिनजना भएर पहल गरौँला एउटा। र सबैभन्दा पहिलो चाहिँ मेरो के हुन्छ भने हामी सबैले पालिका वाइज पहिलो चरणमा पहल गरौँ, अनि यहाँ त्यसबाट छुटेकोलाई चाहिँ समितिबाट पहल गरौँ। र अहिले बिचमा चाहिँ तपाईँ कस्तो भनेदेखि अब साह्रै गाह्रो परेको, अप्ठ्यारो परेको बिरामीहरू, सुत्केरीहरू, त्यस्तो बिहान बेलुकै केही नभएको मान्छे रहेछ भने त्यसलाई समितिबाट केही हेरौँ, होइन भने पहिलो नम्बरमा हामीले पहिलो प्राथमिकता चाहिँ पालिका वाइज पहल गरौँ। त्यसबाट एक चरणमा ठुलो सङ्ख्या हाम्रो वितरण हुन्छ, अनि बाँकी रहेकोलाई हामी समितिमा काम गर्दा राम्रो होला भन्ने मेरो चाहिँ।
ओके, ठिक छ।
ल खड्गजीको केही छ?
अरू
हजुर हजुर, सरोजज्यूले भन्नुभयो जस्तो हजुर होइन, उहाँ अब कुरा आइसकेको छ सबै, अब विनोदज्यूले भन्नु नै होला होइन।
खड्गजीको केही छ? 10 सेकेन्डमा।
अब त्यसको लागि लिस्ट अब तयार हुँदैछ हाम्रो रौतमाईको।
ल त्यो रौता माइकको किन ढिलो भन्नुहोस् त खड्गजी।
होइन, मलाई पनि जानकारी पुरै स्पष्ट छैन, मैले पटक पटक फोन गरिरहेको छु उहाँहरूलाई, के गर्ने कसो गर्ने, यो कुरो चाहिँ अलिकता ढिलाइ भयो भनेर मैले अघि मात्रै पनि फोन गरेको थिएँ, तर त्यसको लागि अलिक मलाई जानकारी छैन कि अलिक।
ल अम्बिकाज्यूले लास्टमा बिट मार्ने गरी त्यो 10 सेकेन्डमा भन्नु त,
अम्बिकाजीले भन्नुभन्दा अगाडि एउटा कुरो मैले भने त
तपाईँको आउँछ पालो।
होइन, अनि मेरो छैन, म यो मात्रै भन्दैछु, एउटा सानो
ल राख्नु त।
कटारीको बहिनी रे यो मुना दनुवार भन्ने यो म्यासेज आएको छ मलाई। उहाँको चाहिँ दुईटा बच्चा अनि उहाँ श्रीमान रक्सी जाँड खाने। अब यहाँ लेखेको छन् मलाई म्यासेज, म के अरे राहत पाउन कहीँ पनि पाइनँ दाइ, मसँग पैसा मोबाइलमा फोन गर्ने पैसा पनि भएन, मेरा दुईटा बच्चा खाना नपाउनु भए मर्ने भए, भरेदेखि नै बिजोग हुने भयो, केही सहयोग गर्नु पऱ्यो भनेर लेखेर एउटा म्यासेज पठाएको छिन् कटारीको बहिनी भनेर। अब यो पनि मैले जानकारी गराएँ।
यसलाई पनि बिहान फोन आएको थियो कटारीको मुना दनुवारको होइन, अनि मैले कुरा गरेँ।
ए हजुर,
अब दिन त हामीले राहत दिनुपर्ने, उहाँ कटारी धेरै भयो उहाँले छोडेको, उहाँ बिहा गरेर धादिङ जानुभएको रहेछ, त्यही पनि मैले लिस्टमा नोट गरेर राखिसकेको छु।
ए यहाँ यस्तो लेखेको छ, यिनले के लेखेको छिन् भने यो अनि कहाँको
मसँग मैले फोनमा सबै कुरा गरेको छु। उहाँ
बहिनी भन्दाखेरि उनले के मेरो
चित्रीबोटको हो, तर धेरै पहिले नै उहाँको बिहा भएर 15 वर्ष अगाडि
होइन मलाई
होइन, अब सबै के अरे सरोजले भने जस्तै गाउँपालिका र नगरपालिका वाइज लिस्टिङ गरौँ सबभन्दा पहिले। अब यस्तै हो समस्या कति कति, अब कटारीको मान्छे धादिङमा छन् अनि कटारीकै भन्छन् होइन, यो चाहिँ फाइन्ड गर्न पनि गाह्रो। अब भरेदेखि चुलो निभ्या छ भनेदेखि उनीहरूलाई अब भोकै राख्ने पनि कुरा आउँदैन। सबभन्दा पहिले चाहिँ लिस्टिङ नै गर्नु पर्यो क्या, गाउँपालिका वाइज लिस्टिङ गर्नु पर्यो क्या, को चाहिँ सबभन्दा निडी पिपल चाहिँ को पत्ता लगाउनु पर्यो।
उदयपुरका मान्छे सिन्धुली गए जस्तै नि।
अब यो रात उठाउँदै हिँड्दा पनि असाध्यै समस्या छ। अघि मान्यज्यूले राखिसक्नु अब एउटै व्यक्तिकोमा कति ग्रुप जाने त्यो टोटल रेकर्ड पनि कसले के के दिए कति आयो भन्ने रेकर्ड पनि निकाल्न सकेका छैनौँ हामीले। अब रामबहादुर कमरेडले के गर्नुभयो खोइ, के अरे आर्थिक संयोजकको कुरा के भयो होइन? सबभन्दा पहिले त कहाँबाट कोसँग माग्ने भन्ने कुरा नै आउनु पर्यो, को कोबाट हामीले लिइसक्यौँ भन्ने कुरा आउनु पर्यो। अनि हरेक मान्छेले त्यही मान्छेसँग माग्न जाँदा त गाह्रो हुन्छ नि त। त्यो लिस्टिङ गरौँ अनि नगरपालिका र गाउँपालिका वाइज आफ्नो आफ्नो ठाउँबाट लिस्टिङ गरौँ क्या सबभन्दा।
ल ल सबै साथीहरू, अब यो सहजीकरणको पहिलोचोटि यो इन्टरनेटले उपलब्ध गराएको सुविधा मार्फत हामीले एउटा पहिलो अभ्यास गऱ्यौँ र यसलाई चाहिँ अब यो लकडाउनलाई पनि हामीले कडाइपूर्वक चाहिँ पालना गर्नै पर्छ, किनकि हामीले नै नगरे, हामीले नै यसलाई चाहिँ लागू नगरे अरू कसले गर्छ। तर यस्तो परिस्थितिमा पनि उदयपुरबाट आएका नागरिकहरू जो अहिले कोभिड-19 र त्यसबाट उत्पन्न समस्याहरूलाई जुझ्नको निम्ति लकडाउन चाहिँ पालना गर्ने क्रममा पैदा भएका दैनिक जीवनमा आइपर्ने समस्याहरूलाई सहजीकरण गर्नको निम्ति, त्यो समस्यामा सहयोग उपलब्ध गराउनको निम्ति हाम्रो भूमिका विशिष्ट ढङ्गले अगाडि बढिराखेको छ र सबै पालिकाहरूसँग कोअर्डिनेसन गर्दै र यहाँको महानगरपालिका, नगरपालिका र यहाँको गाउँपालिकाहरूसँग पनि हामीले कोअर्डिनेसन गर्दै उदयपुरवासी नागरिकहरूलाई राहत उपलब्ध गराउने, राहत
हेलो, नमस्ते। म अर्को सुन न, म अर्को एउटा मिटिङमा छु कि एकछिनपछि गर्नु है।
काममा हाम्रो भूमिका चाहिँ निरन्तर रूपमा
अर्को मिटिङ चलिरहेको छ क्या मेरो, एकछिनपछि गर्छु ल।
यसको निम्ति सल्लाहकारको तर्फबाट अहिले
मेरो अर्को मिटिङ चलिरहेको छ, एकछिनमा गर्छु है जनक।
सहभागी भयौँ। आउने दिनमा अलिकति व्यवस्थित ढङ्गले सल्लाहकारको तर्फबाट खेल्नु भूमिकामा कमी आउन दिइने छैन।
आज आएको? ल ल है, ल ल, अरू ठिक छ।
यही प्रतिबद्धतासहित म पनि तपाईँहरूसँग बिदा हुन चाहन्छु।
अनि अरू व्यस्त?
अब सल्लाहकारज्यूहरू चाहिँ दुईजना उपस्थित हुनुभयो। हाम्रो महेश्वर कमरेड पनि आउने भन्नुहुन्थ्यो, त्यो भएन। सल्लाहकार कमरेडहरूलाई धेरै धन्यवाद। अब धेरै कुराहरू भइसकेका छ, अब बाँकी कुराहरू फोनमा पनि गरौँला। आज मोटामोटी तिनवटा कुरा चाहिँ सम्भव भयो। पहिलो कुरा एकदम जरुरी परेका मान्छेहरूलाई चाहिँ हामीले समितिबाट सक्ने सहयोग गर्ने। सेकेन्ड चाहिँ अब यो पालिकाहरूमा चाहिँ सम्बन्धित पालिकाहरूमा पहल गरेर चाहिँ उहाँलाई तताउने कुरा भयो। थर्डली चाहिँ अब हामीले सबै साथीहरूलाई चाहिँ अब भेरिफाई गरेर राख्दै जाने कुरा भयो। अब यही हो कुरा। फेरि पनि अर्को मिटिङमा हामी तय गरौँला। त्यसको लागि फेरि सबैलाई धन्यवाद सहित बिदा।
ल ओके।
ल।